फेरि भर्नुहोस्, जिन्दगीको हिसाब मिल्छ। जोड घटाउ राम्रो गर्नुहोस्, जिन्दगीको हिसाब मिल्छ। वर्षौँ भयो मलाई छोडी प्यारा परदेश भाँसिएको, वर्षौँ भयो, वर्षौँ भयो मलाई छोडी प्यारा परदेश भाँसिएको, फर्किआउनुहोस्, फर्किआउनुहोस् आफ्नै घर, जिन्दगीको हिसाब मिल्छ। सबैलाई नमस्ते। मेरो कविताको शीर्षक छ परदेशीनुको विवशता। हिमालको माया नभएर मेरो श्रीमान परदेशिनु भएको होइन। हिमालको माया नभएर मेरो श्रीमान परदेशिनु भएको होइन। माटोको विश्वास नभएर उहाँले जमिन छोड्नु भएको होइन। लाली गुराँसको प्यार नबुझेर, लाली गुराँसको प्यार नबुझेर, आमाको मातृत्वलाई लत्याएर, सङ्गिनीको सामिप्यतालाई कुल्चिएर उहाँ भौतारिनु भएको होइन। हो त केवल, हो त केवल तिमीले थमाएको डिग्री पासको सर्टिफिकेटले, हो त केवल तिमीले थमाएको डिग्री पासको सर्टिफिकेटले तिम्रै महँगी किन्न नसकेर, हो त केवल, हो त केवल चट्टान झैँ ती बलिया पाखुराहरू स्वाभिमानी टोपी लगाएको तिम्रो लाचार शिरमाथि पछार्न नसकेर, अझै हो, अझै हो, अझै हो मेरो आँसुले सिन्चिएका यी खेतका गरा गरामा उमार्ने अन्नका दाना नभएर उहाँले जमिन छोड्नु भएकै हो, उहाँले जमिन छोड्नु भएकै हो। आमाको च्यातिएको च्यादरबाट, आमाको च्यातिएको च्यादरबाट देखिने तिम्रो देशको नक्सा जोगाउन नसकेर ओ सरकार, ओ सरकार, म न्यायालयको काठघरमा उभिएर, ओ सरकार, म न्यायालयको काठघरमा उभिएर परदेशी भूमिमा श्रम बेचिरहेका मेरै श्रीमानको कसम खाएर भन्न सक्छु। ओ सरकार, म न्यायालयको काठघरमा उभिएर परदेशी भूमिमा श्रम बेचिरहेका मेरै श्रीमानको कसम खाएर भन्न सक्छु। मेरो गर्भमा हुर्किएकी सानी छोरीको कसम खाएर भन्न सक्छु।
विमोचनै गरेन होला।
अझै भन्छौ भने, अझै भन्छौ भने तिमीले छुन दिएका, अझै भन्छौ भने तिमीले छुन दिएका हरेक चिज वस्तुहरू छोएर भन्न सक्छु। तिमी सिउँदोमा लाली गुराँसको रङ पोतिएकी आफ्नै सुकुमारी श्रीमतीको यौवन बेचेर बाँचिरहेका छौ। तिमी जुगल हिमाल झैँ मुस्कुराइरहेकी आफ्नै आमाको ओठ निचोरेर बाँचिरहेका छौ, रमाइरहेका छौ। ओ सरकार, ओ सरकार, तिमी त मेरो श्रीमान जस्ता हजारौँ हजार श्रीमानहरूको रगतले मोटाइरहेका छौ, मोटाइरहेका छौ।